ल आज चाहिँ हामी चाहिँ धनकुटाको यात्रामा निस्किन लागेका छौँ काकासँग। काका आउँदै हुनुहुन्छ। लगभग 12-15 वर्ष पछाडि आफ्नो जन्मथलो धनकुटा जाँदैछु हामी चाहिँ। आज हामी उर्लाबारीदेखि धनकुटासम्म कुरुलेसम्मको यात्रा गर्दैछौँ। पुगिसकेका छौँ। तररा र धरान तिनकुने बिचको जङ्गलको बाटोको दृश्य चाहिँ मैले राख्न सकिनँ, किनकि त्यहाँ निर्माण कार्यहरू धमाधम भइरहेको छ। बाटोहरू जिगज्याग भएको हुनाले गर्दाखेरि भिडियो धेरै हल्लिने भएको हुँदा मैले चाहिँ त्यहाँको क्लिपलाई राख्न सकिनँ, सरी भन्न चाहन्छु। हामी अहिले धरानको भानुचोक आइपुगेका छौँ। धरानको भानुचोकबाट हामी अगाडि बढ्दैछौँ धनकुटा।
भर्खरै हामीले चाहिँ नाम्जे गाउँ पार गरिसकेका छौँ। अब हामी चाहिँ नाम्जेदेखि ओख्रेसम्मको बाटो कुइबिर भन्छ। एकदमै बाटो डेन्जर छ। पहिलाको बाटोभन्दा पनि एकदमै फराकिलो बनाउने कार्यहरू भइरहेको छ। त्यसैले जताततै बाटोहरू हैन, कुनै ठाउँ भत्किएको अवस्था, कुनै ठाउँ सफा गर्दै रहेको अवस्थाहरू छ। यो चाहिँ कुइबिरको बाटो हो। एकदमै डेन्जर छ यो बाटो चाहिँ। पहिला पनि एकदमै डेन्जर, धेरै खतरनाक बाटो हो। यहाँ धेरै एक्सिडेन्टहरू भएको छ हैन, गाडीहरू झरेको छ यहाँबाट।
चुनाव दिवसले गर्दाखेरि होला हाम्रो नेपाली आर्मी दाजुभाइहरू चाहिँ चाउचाउ खाँदै रहेछ, लु। ल यो चाहिँ ओख्रेको पहिलाको चाहिँ पुरानो प्रहरी चौकी हो, अहिले के छ प्रहरी चौकी नै होला।
ल हाम्रो नेपाली सेना दाजुभाइहरू चाहिँ एकदमै 2079 सालको स्थानीय निर्वाचनलाई लक्षित गरेर शान्ति सुरक्षाको लागि चाहिँ एकदम गस्तीमा गइराख्नु भएको छ। यो चाहिँ ओख्रे निस्किने बेलाको बाटो हो। एकदम हरियाली छ, रमाइलो छ। तर यहाँ बाटो चाहिँ एकदम निर्माण कार्य भइरहेको हुँदाखेरि जताततै हैन ढुङ्गाहरू छन्, कतै पहिरो गएको छन्, माथिबाट खसेको छन्। बाटो चाहिँ तर एकदमै भविष्यमा राम्रो हुनेवाला छ। यो बाटो चाहिँ अब फराकिलो बनाएर चाँडै नै पिच गर्ने भन्ने सुनिएको छ। आशा छ चाँडै नै पिच हुनेछ। अब हामी चाहिँ धनकुटाको यो ओख्रे बजार प्रवेश गरिरहेका छौँ। यो चाहिँ ओख्रे भन्छ। हामी चाहिँ अहिले ओख्रे बजार आइपुगेका छौँ। यो ओख्रे बजार धेरै पुरानो बजार हो। पहिला धेरैसम्म यहाँसम्म गाडी आउँथ्यो धरानदेखि, यहाँदेखि चढेर धरान जानु पर्थ्यो। अहिले यो बजार एकदमै पुरानो बजार हो। यो ओख्रे बजार धनकुटाको ओख्रे बजार हो। यो डाँडा बजार छेउमा। अब योदेखि पछाडिको बजार भनेको डाँडा बजार आइपुग्छ। हामी ओख्रे बजारमा छौँ।
अहिले चाहिँ हामी धनकुटाको डाँडा बजारमा आइपुगिसकेका छौँ। यो डाँडा बजार हो। यता माथि पार्कहरू राम्रो बनाएको छ। योभन्दा माथि डाँडामा चाहिँ धचे डाँडा छ, त्यहाँबाट सनराइज पनि हेर्न सकिन्छ। हामी डाँडा बजार क्रस गर्दैछौँ।
टुक्रेमा बाटो यस्तो यतिको पिच भयो भने त धेरै राम्रो हुन्छ। अब हामी टुक्रेलाई छोडेर हामी अब राजारानीतिर झर्दैछौँ।
अब चाहिँ हामी चाहिँ पहिला टोक्रोम्बा बजार, शुक्रबारे बजार होइन, पहिलाको मुढेबास गाविस, अहिले चाहिँ चौबिसे गाउँपालिकामै पर्छ। टोक्रोम्बा शुक्रबारे बजार हामी आइपुगिसकेका छौँ। यो बजार धेरै नै अब पहिला होइन हप्तै पछि आइन्थ्यो, शुक्रबार कहिले आउँछ जस्तो पनि हुन्थ्यो होइन। अहिले अब एकदमै ठुलो बढिरहेछ। हामी चाहिँ अब यो ठुली भन्ज्याङको ओह्रालो बाटो झर्दैछौँ। शुक्रबारे बजार, टोक्रोम्बा बजार क्रस गरेर ठुली भन्ज्याङ आइपुगेका छौँ।
यो ठुली भन्ज्याङ चाहिँ पहिलाको चाहिँ कुरुले गाविसको सिमाना हो। यहाँदेखि उता कुरुले गाविस पर्थ्यो भने अहिले चाहिँ चौबिसे गाउँपालिकामा सबै एकै ठाउँ जोडिएको छ हैन। पहिला कुरुले गाविसको सिमाना चाहिँ यो ठुली भन्ज्याङ हो। यहाँदेखि यता चाहिँ मुडेबास गाविस पर्थ्यो भने उता चाहिँ कुरुले गाविस पर्थ्यो। यो ठुली भन्ज्याङमा
ल 15-20 वर्ष पछाडि चाहिँ आफ्नो खाने पानी कुवा, नुहाउने लुगा धुने ठाउँमा आइपुगिराखेको छौँ। कुवा सफा गर्दा त पानी रहेछ। यो पुरानो कुवा, धाराको त केही नमुनै रहेन रहेछ
ल को छ यहाँ धारा त मान्छे नआउँदैछ त।
हो।
अरे को घर हौ तिमीहरू?
हाम्रो कुवा, ल कुवाको पानी, कुवाको पानी साह्रै मिठो हुन्छ होइन धाराको भन्दा।
निनीलाई त, निनी बोजूलाई त सोलङको पानी मिठो लाग्छ अरे पहिले।
हाम्रो
यो सबै ओझाइदियो हेर।
पहिलाको पुरानो बाटो हिँड्ने ढाड जाने बाटो है यो चाहिँ। ल धारा पानी चौर त पुरै जङ्गल भइसकेछ
यो पाटै पाटै निकाल है यो।
हजुर।
यता पाटै
यो तल अब भो धारा पानी, यो हामीलाई चाहिँ धारा पानीले मात्रै सत्य थामेको छ होइन का। पानी जस्तै खडेरीमा पनि पानी चाहिँ सुक्न पाएको छैन। ल धारा पानीको बाटोबाट कुरुले गढी गाउँ आइपुग्न लाग्यौँ। यहाँ नास्पतिको रुख, ए यो त होइन, यो नास्पतिको रुख, गोठको छेउको नास्पतिको रुख होइन।
हो त नि।
ल कुरुले गढी गाउँमा गेट बनाउनु पर्ने। ल
कान्छा यहाँ के गर्नु छ कान्छा?
के छ कान्छा खबर, ठिक छ?
के छ कान्छा र?
ल ल ल ल ल